दर्शकवृन्द नमस्कार। पोखरा पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको ओलीमाथि कडा प्रहार। दर्शकवृन्द, अब ओलीलाई जवाब दिन चाहन्न, सबै जवाब जनताले भोट हालेर दिन्छन्। आखिर किन यस्तो भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, बालेन शाह परिवर्तनको झिल्को हो, त्यसैले प्रधानमन्त्री अघि सार्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, राजनीतिको फोहोर एकै झड्कामा हटाउन देशहितमा सम्झौता गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको खुलासा। 20 वर्षको इतिहासमा पहिलोपटक भ्रष्टाचारका धेरै र ठुला मुद्दा अदालत पुगिसके सञ्चार मन्त्रीको भनाई। दर्शकवृन्द, 2 महिनाभित्र विमानस्थल सेवा सुधार गर्न मन्त्री सिन्हाको निर्देशन, क्यानको कामप्रति असन्तुष्टि, आर्थिक बहस गर्न सर्वपक्षीय राष्ट्रिय संवाद, प्रधानमन्त्री पनि सहभागी। दर्शकवृन्द, राप्रपा नेपाल 4 वर्षपछि गर्यो रासपासँग एकता र मध्य प्रदेश मन्त्रीपरिषद विस्तार, 6 जना मन्त्रीले लिए शपथबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफू राजनीतिको आरोप प्रत्यारोपको श्रृङ्खलाबाट माथि उठ्न चाहेको बताएका छन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्तिप्रति कुनै टिप्पणी नगर्ने भन्दै अब जवाब दिने काम जनताको भएको बताएका छन्। बुधबार पोखरामा पत्रकारसँग कुरा गर्दै लामिछानेले भने, उहाँ ओलीले बोलेको कुराको जवाब आम सर्वसाधारणलाई भोलि भोट हाल्नेले दिनुहुनेछ, मैले दिनु पर्दैन, उहाँलाई मेरो शुभकामना छ। मङ्गलबार एक कार्यक्रममा बोल्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, उज्यालो नेपाल पार्टी उनेपा र काठमाडौँ महानगरपालिका मेयर बालेन शाहबीच भएको एकतालाई कुखुरा बाख्रा र स्यालले मोर्चा गरेर केही नहुने दावी गरेका थिए। दर्शकवृन्द, तर लामिछानेले राजनीतिमा कसले के भन्यो र त्यसको जवाब के दिने भन्ने विषयमा अल्झिनुभन्दा आफूलाई माथि उठाउन चाहेको पनि स्पष्ट पारेका छन्। क्रियाको प्रतिक्रिया उसले यसो भन्यो, त्यसको जवाब दिने, अनि रविले यो जवाब दिए, ओलीले यो जवाब दिए जस्ता प्रश्न उत्तरहरूमा मनोरञ्जन गर्ने फेजबाट माथि उठ्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, रासपाका सभापति रवि लामिछानेले काठमाडौँ महानगर मेयर बालेन शाह परिवर्तनको झिल्को भएकाले भावी प्रधानमन्त्रीको रूपमा अघि सारिएको पनि बताएका छन्। बालेनको उदय नै नेपालमा राजनीतिक परिवर्तन मुख्य झिल्को भएकोले प्रधानमन्त्री रूपमा युवा पुस्ताले समेत विश्वास गरेको उनले बताएका छन्। मङ्गलबार पोखरामा सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले यस्तो बताएका हुन्। काठमाडौँको मेयरका रूपमा बालेन शाहको उदय पछाडि परिवर्तन झिल्को बलेको हो नि त, यसलाई राँकोको रूप दिँदैछौँ हामी। उनले भने, युवाहरूले सर्वाधिक बढी रुचाएको व्यक्तिका रूपमा पनि अहिले हामीले सहकार्य गर्दाखेरि प्रधानमन्त्रीको दावेदार नै बालेन शाह हुन्। परम्परागत राजनीतिको फोहोरलाई एकै झड्कामा सफा गर्न र देशलाई नयाँ युगमा लैजान पछिल्लो एकता गरिएको पनि उनले बताएका छन्। यो युगबाट हामीले देश बाहिर निकाल्न खोजेका हो। राजनीतिको सम्पूर्ण फोहोरलाई एकै झड्कामा बाहिर फाल्नको निमित्त हामीले देशको आवश्यकता अनुसार सम्झौता गऱ्यौँ, लामिछानेले भने। चुनावी भागबण्डाबारे जिम्मेवारी बाँडफाँड गरिएको उनले दावी गरेका छन्। हामीले भाग बाँड्यौँ होइन, जिम्मेवारी बाँड्यौँ, उनले भने। जब बालेनजी, म र कुलमानजी सँगै जोडिएर जाँदा राष्ट्रले यसलाई उत्सवका रूपमा लियो। जनताको त्यो उत्सव नै हाम्रो सहकार्यको आधार भएको पनि रविको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले 20 वर्षको इतिहासमा पहिलो पटक भ्रष्टाचारका ठुला र धेरै मुद्दाहरू अदालत पुगेको बताएका छन्। देशको अर्थतन्त्र उकास्ने उद्देश्यसहित नेपाल उद्योग वाणिज्य महासङ्घले बुधबार आयोजना गरेको शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य विषयक संवाद कार्यक्रममा मन्त्री खरेलले यस्तो बताएका हुन्। दर्शकवृन्द, निर्वाचन नहुने त्रासका बीच अब निर्वाचन हुन्छ भन्नेमा सबै ढुक्क हुने स्थिति बनेको छ। अब निर्वाचन हुँदैन भन्ने आशंका सायदै कसैमा छैन होला, खरेलले भने। निर्वाचनको वातावरण बनाइरहेको यही बीचमा सायद 20 वर्षको इतिहासमै पहिलोपटक यति धेरै ठुला र धेरै भ्रष्टाचारका मुद्दा अदालतमा पुगेका छन्। उनले सरकारले कुनै पनि संवैधानिक निकायलाई हस्तक्षेप नगरी काम गर्न दिएको र त्यसले सुशासन कायम गर्ने आधार पनि राम्रो बन्दै गएको बताएका छन्। दर्शकवृन्द, वर्तमान सरकारले सुशासन कायम गर्नका लागि निरन्तर काम गरिरहेको पनि उनको भनाइ छ। सिंहदरबार सांसद र निजी क्षेत्र जल्दा हामी सबैको मन रोयो। यसको साथमा 38 अरब।
भन्दा बढीको तपाईहरूको सम्पत्ति जल्दा नेपालीको मन रोयो, खरेलले भने। तर म निजी क्षेत्रका छात्र सङ्गठन धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँहरूले लगानीकर्ताको मनोबल कमजोर हुन दिनुभएको छैन। उनी निजी क्षेत्रले कमजोर बनाउने काम सरकारले कहिले नगर्ने पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले विधिभन्दा बाहिर परेका समानुपातिक उम्मेद्वारको नाम सूचीबाट हटाइने बताएका छन्। पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रम बोल्दै पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समय अभावका कारण समानुपातिक सूची तयार गर्दा सबै पक्षले पर्याप्त रूपमा हेर्न नसकिएको स्वीकार गरेका छन्। उनले भने, पढ्न नआउने मान्छे परेको रहेछन्, कुनै पनि हिसाबले विधिभन्दा बाहिर देखिए भने त्यस्ता नाम काटिन्छन्, त्यसका लागि मैले निर्देशन दिइसकेको छु। लामिछानेले राजसभालाई सधैँ विधिलाई प्राथमिकता दिने स्पष्ट पारे। विधिमा कुनै समस्या छैन भनेर म भन्दिनँ, केही समस्या छन्, त्यसलाई समाधान गर्छौँ र सम्भव भएसम्म न्यूनीकरण गर्छौँ, उनको भनाइरहेको छ। पार्टीले बढी भन्दा बढी सच्याउने दिशामा काम गरिरहेको उल्लेख गर्दै उनले अझै समय बाँकी रहेकाले समानुपातिक सूचीमा आवश्यक सुधार गरिने बताएका छन्। हामी सच्याउने प्रक्रियामा छौँ, यो सचिन्छ किनभने अझै समय बाँकी छ, राजसभा सभापति लामिछानेको भनाइरहेको छ। आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, मध्य प्रदेशमा मन्त्री परिषद विस्तार गरिएको छ। मुख्यमन्त्री कृष्ण यादवले आज मन्त्रीमण्डल विस्तार गर्दै 6 जना मन्त्री थपेका छन्। श्रम तथा यातायात मन्त्रालय जिम्मेवारी मनिषा सुमनलाई दिएको छ। राजकुमार गुप्तालाई भौतिक पूर्वाधार विकास मन्त्रालय, शङ्कर प्रसाद चौधरीलाई वन तथा वातावरण मन्त्रालय, श्यामप्रसाद पटेललाई भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, वसन्त कुशवाहालाई खेलकुद तथा समाज कल्याण मन्त्रालय र फकिर महतोलाई गृह सञ्चार तथा कानुन मन्त्रालय जिम्मेवारी दिएको छ। थपिएका 6 जना मन्त्रीहरूले प्रदेश प्रमुख कार्यालयमा आयोजित शपथ ग्रहण कार्यक्रममा पद तथा गोपनीयताको शपथ लिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालबीच एकता भएको छ। आज राष्ट्रिय सभागृहमा पार्टी एकता घोषणा कार्यक्रम भएको पुस 9 गते राप्रपा र राप्रपा नेपालबीच एकताको सहमति भएको थियो। राजेन्द्र लिङ्गदेन नेतृत्व राप्रपा र कमल थापा नेतृत्व राप्रपा नेपालबीच एकता भएको हो। दर्शकवृन्द, पार्टी एकतापछि पार्टीको नाम राप्रपा नै रहनेछ। 2078 मङ्सिरमा राप्रपा सातौँ महाधिवेशन भएको थियो। उक्त महाधिवेशन अध्यक्ष पदमा कमल थापा र राजेन्द्र लिङ्गदेनबीच प्रतिस्पर्धा भएकोमा लिङ्गदेनले जितेका थिए। त्यसको केही समयमै थापाले राप्रपा परित्याग गरेका थिए भने राप्रपा नेपाल पार्टी खोलेका थिए। थापाले राप्रपा नेपाल पार्टी 4 वर्षमा राप्रपामै एकता गराएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, विभिन्न माग राख्दै अनसनरत डाक्टर निक्लोज भुसालको स्वास्थ्यमा समस्या भएपछि उपचारका लागि वीर अस्पताल लगिएको छ। काठमाडौँ माइतीघर मण्डल 9 दिनदेखि अनसनरत भुसालको स्वास्थ्यमा समस्या भएपछि नेपाल चिकित्सा सङ्घको पहलमा भुसाल उपचारका लागि वीर अस्पताल लगिएको। भुसालको स्वास्थ्यमा समस्या भएपछि चिकित्सकको टोलीले माइतीघरमा स्वास्थ्य अवस्थाको जाँच गरेको थियो। जाँच क्रममा थप उपचार आवश्यक देखिएपछि भुसाललाई अस्पताल लगिएको सङ्घले जनाएको छ। जेनजी आन्दोलन क्रममा भएका हत्याका दोषीलाई कारवाही गर्नुपर्ने, जेनजी आन्दोलनमा पक्राउ परेकालाई रिहाई गर्नुपर्ने, भ्रष्टाचार छानबिन गरी दोषीमाथि कारवाही गर्नुपर्ने, विदेशमा रहेका नेपाली मतदान अधिकार दिनुपर्ने लगायतका माग राख्दै भुसाल अनसनमा बसेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाल उद्योग वाणिज्य महासङ्घले शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य शीर्षकमा सर्वपक्षीय राष्ट्रिय संवाद राखेको छ। महासङ्घ अध्यक्ष चन्द्र ढकालले देशको अर्थतन्त्र उकास्ने उद्देश्यले यो संवाद राखिएको बताएका छन्। संवादमा प्रधानमन्त्री सुशीला कार्की प्रमुख अतिथि रहेकी छन्। संवादमा प्रमुख राजनीतिक दल, निजी क्षेत्र, युवा पुस्ता, जेनजी, नागरिक समाज तथा सञ्चार क्षेत्रका प्रतिनिधि सहभागी भएका छन्। सर्वपक्षीय राष्ट्रिय संवादमा प्रधानमन्त्री कार्की, अर्थमन्त्री रामेश्वर खनाल, सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेल, कानुन मन्त्री अनिल कुमार सिन्हा, महिला तथा बालविकास मन्त्री श्रद्धा श्रेष्ठ सहभागी छन्। कार्यक्रममा 3 जना पूर्व प्रधानमन्त्री सहभागी छन्। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहभागी रहेका छन्। त्यस्तै जनमत पार्टीका अध्यक्ष सीके राउत, नेपाली काङ्ग्रेस नेता प्रकाश रणमत, राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति डोलप्रसाद अर्याल, नेकपा एमालेका राजन भट्टराई लगायतका नेताहरू सहभागी भएका छन्। अर्थतन्त्रका चुनौती समाधानका निम्ति संवाद र सहकार्यको वातावरण बनाउन कार्यक्रम आयोजना गरिएको उनले गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले विमानस्थलको सेवा सुधार गर्न निर्देशन दिएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण 27औँ वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा मन्त्री सिन्हाले हरेक दिन यात्रुहरूले विमानस्थलमा समस्या भएकाले विमानस्थल सेवा सुधार गर्न निर्देशन दिएका हुन्। उनले सामान्य यात्रुको हैसियतले आफूले पटक पटक काठमाडौँ सहित विमानस्थल यात्रा गरेको अनुभव सुनाउँदै विमानस्थल प्रवेशदेखि बाहिर निस्किँदासम्म यात्रुले सस्ती खेप्नु परेको बताएका छन्। दर्शकवृन्द, उनले विमानस्थलमा दिने सेवाको गुणस्तरको सुधार देखावटी र कस्मेटिक मात्र भएको उनले गरेका छन्। उनले 2 महिनाभित्र सेवा सुधार गर्न कर्मचारीहरूलाई निर्देशन समेत दिएका छन्। आफू चुनावी सरकार मन्त्री भएकाले काम गर्न समय धेरै रहेको उनले गर्दै उनले 2 महिनाभित्र विमानस्थल सेवामा सुधार ल्याउनु पर्ने उनको भनाइ छ। साना कुराहरू मात्रै सुधार गर्न सके पनि ठुलो उपलब्धि हासिल गर्न सकिने उनले बताएका छन्।